मेरीक खण्डको तराई क्षेत्र निरपानीमा आजदेखि जमिनको पट्टाको निम्ति आफ्नो अधीनमा रहेका सम्पूर्ण जमिनको नापाई गर्ने कार्य सुरु भएको छ। जमिनको पट्टाको निम्ति यसभन्दा अघि पनि धेरै वर्षदेखि सङ्घर्ष गर्दै आइरहेका स्थानीयहरूले बताउँछन् भनि अब भने चाहिँ आफ्नो अधीनमा रहेको सम्पूर्ण जमिनकै खतियान सहितको पट्टा पाउने आशा छ भन्दै थप जानकारी गराउँछन्।
अच्छा, तपाईँको भएको जति सबै जमिन नापियो आज? अच्छा, के लाग्छ त योपालि चाहिँ निरपानीले के पट्टा पाउ? अच्छा, तपाईँको भएको जति सबै जमिन नापियो आज?
हजुर, मेरो अब भएको जति अब सबै नाप्यो। र
अच्छा, के लाग्छ त योपालि चाहिँ निरपानीले के पट्टा पाउने नै भयो त, बाँचेकोहरूले, छुटेकोहरूले?
योपालि चाहिँ अब हजुर, छुटेकोहरूले योपालि चाहिँ धेरै अब आश पनि लाग्यो, हुन्छ भन्ने पुरा अब एउटा विश्वास लाग्दैछ, नापजाप हुँदैछ, राम्रो लागिरहेछ।
अच्छा, यो त निरपानीको पट्टा त है धेरै वर्ष अगाडिदेखि नै होइन यसको लागि सङ्घर्ष गरिरहेको थियो है।
हजुर,
अब चाहिँ भनेपछि धेरै आशावादी रहेका छन् है। के भन्न चाहनुहुन्छ त सरकारलाई, सम्बन्धित विभागलाई के भन्न चाहनुहुन्छ?
एकदम। अब सरकारलाई त अब पट्टा आएपछि त अब धेरै धेरै धन्यवाद अब सरकारलाई अब पट्टा दिएमा, र आशा लागिरहेछ दिन्छ होला भन्ने।
हुन्छ, तपाईँको नाम बताइदिनुहोस् न।
म शम्भु राई, गुरुङ टोला हो, जर्सी।
हुन्छ, तपाईँको भागमा जमिन कति जस्तो थियो होला तपाईँको जमिन?
त्यसको पहिलाको खोइ 2 बिघा 8 कट्ठा थियो।
ए
हजुर, त्यो
हजुर।
भन्नु नि,
सबै नाप्यो?
हजुर।
सबै नाप्यो भन्नु, सबै नाप्यो।
त्यो सबै नाप्यो है?
हजुर, सबै नाप्यो।
तपाईँ आफूले नै नपाउनु भयो भनेपछि अब तपाईँले 2 बिघा 8 कट्ठाकै पट्टा पाउनु हुने भयो।
हजुर। हजुर।
के भन्न चाहनुहुन्छ सरकारलाई जसले यो नापिदिँदैछ, के भन्न चाहनुहुन्छ?
एकदम धन्यवाद दिने। मैले त अब धेरै नै हामीले धेरै दुःख पायौँ। अब पैसाहरू पनि तिर्यौँ हामीले, यो पट्टा आइहाल्छ भनेर आउँदै आउँदैन। अन्त पैसा तिर्दै त्यसै बस्दै छक्कै परे। अहिले चाहिँ धेरै अब आशा लागेको छ। अब के गर्ने हो,
अहिले त तिर्नु परेन नि तपाईँले नाप्दाखेरि?
परेन, 100 चाहिँ तिर्यौँ फेरि।
अच्छा, के भन्न चाहनुहुन्छ त सरकारलाई फेरि पनि?
हजुर, एकदम राम्रो, एकदम धन्यवाद म त दिनु चाहन्छु। अब पट्टा पायौँ भने अब किन होइन, अब त्यति नै म त अब कुनै केही जान्दिनँ पनि।
हुन्छ, तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम सीतामाया हो।
हुन्छ। अच्छा, यो निरपानीको अहिले फेरि है जमिन नापजाप भइरहेको छ है। तपाईँले त 2023मा नै पट्टा पाउनुभयो है। धेरैको मनमा थियो कि त्यो 5 डेसिमलले अझै पनि कन्फ्युज भइरहेको छ, धेरैले 5 डेसिमल नै त नापेको होइन भन्ने। तपाईँ त एक पट्टाधारी हुनुहुन्छ, तपाईँको सबै पाउनुभयो या कम्ती पाउनुभयो तपाईँले?
मैले त भाइ 75 डिसमिलको थापेको भाइ पट्टा, जति जमिन छ त्यतिको थापेको।
भनेपछि जति जमिन छ त्यो सबै।
बाबाको नाम र मेरोमा आधी आधी थापेको 90 कट्ठा।
अहिले फेरि आज दिन फेरि यसरी नापजोक हुँदै रहेछ है।
हजुर,
भनेपछि यो नापजोकमा पनि सबै जति जमिन छ त्यति सबै पाउँछ,
यहाँ नाप्दामा हेर्दैछौँ हामी, जति नाप्दैछ सबै जमिन जति छ त्यति नाप्दैछ।
नाप्दैछ। अच्छा,
जो डिपार्टमेन्टमा जो पहिला नाप्दैछ उनीहरू आएको छ, सुरेश बाबुहरू नाप्नुको लागि पनि त्यही आएको छ, जो छ त्यही। अब त्यसमा दोमत हुनु हुँदैन। गाउँको मान्छे आफ्नो डकुमेन्ट आफ्नो आफ्नो पोजिसनमा बसेर आफ्नो आफ्नो सिमना देखाएर आफूले थाप्नु चाहिँ जरुरी छ। जसरी हामीले 23मै थाप्यौँ, अझै ढिलो गर्नु भएन गाउँवासीले चाहिँ। पोलिटिकल नहेरेर थाप्नुपर्छ आफ्नो डकुमेन्ट चाहिँ भन्ने मेरो कुरा हो।
अच्छा, भनेपछि के के चाहिँ डकुमेन्ट्स लिँदै रहेछ त अहिले चाहिँ? केही दिनुपर्ने रहेछ डकुमेन्ट्सहरू केही?
अहिले खास दिनुपर्ने त अब फर्म फिलअप, जुन जमिन नाप्छ त्यसको फर्म फिलअप गरेर दुईवटा पासपोर्ट, आधार कार्ड मेन जरुरी। अनि मान्छे एउटा जसको नाममा जमिन छ ऊ घर यहाँ अब जमिनमा पोजिसनमा हुनु जरुरी छ, किन उसले पट्टा पाउँदैछ, ऊ छोरा नै पाएको हो नि त, त्यही कारण पोजिसनमा हुनु चाहिँ जरुरी देखेँ हामीले।
अच्छा, नाप्ने टाइममा चाहिँ हुनु पऱ्यो।
नाप्ने टाइममा जुन फोटो खिच्छ, जियो ट्याग गर्छ, त्यतिखेर मान्छे जरुरी देख्दैछ।
अच्छा, हुन्छ, तपाईँको नाम बताइदिनुहोस्।
मेरो नाम विमल शर्मा, म यही गुरुङ टोला निवासी।
हुन्छ। अहिले भने च्याङ्गापानीघाटा ग्राम पञ्चायतका उपप्रधान दीपक तामाङजी हुनुहुन्छ, उहाँसँग पनि हामी बात गर्नेछौँ। अच्छा दीपकजी, धेरै वर्षदेखि नै यो निरपानी क्षेत्रको पट्टाको समस्या थियो है। जिटिएको पहलमा अहिले पट्टा वितरण त धेरै अगाडिदेखि नै भइरहेको थियो, निरपानीमा पनि आज सर्वे यानि कि आज मापजोक भइरहेछ। के भन्न चाहनुहुन्छ त निरपानीवासीलाई?
नमस्कार सबैलाई, म दीपक तामाङ, सिटिजिपीको उपप्रधान। र हाम्रो चाहिँ पहिल्यैदेखि के थियो भने पट्टा पट्टा भनेर हाम्रो एरिया निरपानी एरियाको मान्छेहरूले भनिराखेको थियो। र योपालि भोट भएअनुसार हामीले वचन दिएअनुसार पञ्चायतबाट पहल गरेर रेजुलेसन बनाएर पञ्चायत समितिमा पठाएपछि पञ्चायत समितिको कर्माध्यक्ष श्री ज्ञाने लामाज्यूले उहाँले पहल गरे अनुसार योपालि अब हामीले 6-7 महिना अगाडि जुन फर्म भरेको थियौँ त्यही हिसाबले अब योपालि सर्वे आएको छ र यो सर्वे अनुसार चाहिँ अब सर्वे भएर गएपछि तपाईँको माथि मिटिङ हुन्छ। मिटिङ भएपछि त्यहाँदेखिको कसरी के किसिमको पट्टा आउँछ त्यतिखेर मात्रै थाहा हुन्छ उहाँ मिटिङमा। अनि फिक्स मिटिङ भए अनुसार चाहिँ तपाईँको के हुन्छ भने एसडिओले अब पट्टा चाहिँ एसडिओले वितरण गर्ने हुन्छ र त्यही हिसाबले चाहिँ अब यहाँ सबै एरियाको नापीजोखी गरेर चाहिँ सर्वे भएर गएपछि उहाँको अनुसारले ब्लकमा मिटिङ हुन्छ हाम्रो पञ्चायत समितिको, त्यसबाट चाहिँ एसडिओमा जान्छ। एसडिओले के भन्छ त्यो अनुसारले मात्रै यहाँ पट्टाको चाहिँ पूर्ण रूपले वितरण हुन्छ र पट्टा पाए अनुसार अब हामी पनि हेर्नेछौँ कि खतियानसहित पाउँछ कि पाउँदैन।
अच्छा, आज सबै जति पनि जमिन छ आफ्नो भागमा भएको त्यो सबै नापिँदैछ?
अनि म यो पनि भन्न चाहन्छु कि सबैलाई आफ्नो सीमा क्षेत्र मिलाएर होइन गाउँवासीहरूले सबैले तयार गरिराख्नुहोस् र हामी सर्वे गर्दै आउँदाखेरि चाहिँ आफ्नो सिमाना मिलाइराखेको छ भने चाहिँ सबैको अब सजिलो हुन्छ र छिटो पनि हुन्छ। अनि हामी आशा राख्छौँ कि हाम्रो गाउँवासीहरूले जनताहरूले चाहिँ सबैले खतियानसहितको पट्टा पाओस् भन्ने। धन्यवाद।
हुन्छ।